हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ होला? I hope मेरो थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भने। आजदेखि मेरो न्यू भ्लग फर्स्ट सुरु भयो अनि सबैजना लास्टसम्म हेरेर माया गरिदिनु होला भन्दै म चाहिँ अब घरबाट निस्किन लागेँ। अनि ढिलै भए पनि गुड मर्निङ, किनभने घाम त यस्तो मजाले लागिसक्यो। तैपनि अब फेरि म कहाँ जाँदैछु हेर्दै गर्नु होला। अनि त्यही हो, माथि जस बेघरमा रेडी हुनको लागि अलिअलि बाँकी नै छ काम, सकाएर अनि जाँदैछु यसरी। अनि माथि रेडी हुनको लागि के के हुन्छ, रेडी भइकन आइसक्यो यहाँ बेघर मेरी। अब हेरौँ के के हुन्छ, को को रेडी भएको छ छैन थाहा छैन। तर यहाँ चाहिँ अङ्कल भनेर भन्छन्, के हो थाहा छैन। तर त्यो मान्छेसित घुलमिल नभएपछिको त्यस्तो फिल, घुलमिल भइसकेपछि त्यस्तो खासै केही नहुने रहेछ। त्यसैले अब म चाहिँ जाँदैछु। अब को को आइछन् थाहा छैन, हेरौँ के रियाक्सन हुन्छ। अनि त्यहाँबाट हल्का मेकअप गरेर साडी लगाएर रेडी भएर बाहिर निस्किने। को को के के गर्दैछन्। ल अब म चाहिँ यहाँ आइसकेँ, यो सबै हाम्रो अङ्कल आन्टीहरूको घर। म चाहिँ आइसकेँ, अब एकैछिनमा हेर्दै जानु होला यो बाटो, के रियाक्सन I don't know. लिएर यहाँ सबै आन्टीहरू ढोकाबाट हेर्दै हुनुहुन्छ। अब म चाहिँ बहिनीहरू रेडी हुँदै होला, म आउँदैछु। हेलो दिदी, के छ? हो, अब मसिनो स्लिमकै डाइटिङ। दिदीले हेर्नुभयो रेडी हुनको लागि, त्यहाँ बहिनीहरू रेडी हुँदैछन् अनि म पनि जाँदैछु। म यहाँ भ्यू देखाउँदैछु, वेटिङमा छु। एकैछिन हेरौँ के के हुन्छ। ल साथीहरू, म चाहिँ रेडी हुँदैछु। यहाँ चाहिँ मेरो बहिनीहरू रेडी हुन बाँकी नै छ। मलाई चाहिँ पहिले सुरुमा म सुपर खाएँ, अनि यहाँ बहिनीहरू रेडी हुनेवालामा छ सबैजना। म चाहिँ यहाँ रेडी भइसकेँ, अब एकैछिनमा निस्किनुपर्छ। यहाँ चाहिँ आन्टी तयारीमा हुनुहुन्छ रेडी हुने। ओहो नानी, हो मेरो सानीहरू रेडी हुँदैछिन् होइन।
सधैँ हामी चाहिँ यस्तै हुन्छ क्या लास्टमा।
ल यो सबै मेरो क्युटी पाई बहिनीहरू तयार भइसके, कोही कोही हुनेवालामा छन्। सबैलाई तयार गर्दा गर्दै अब चाहिँ लेट। म चाहिँ अघि नै अलरेडी तयार भइसकेँ। भन् साथीहरू, अब हामी रेडी भएँ। यो क्युटी क्युटी, अनि म पनि रेडी भइसकेँ अघि नै, तैपनि बहिनीहरूको पर्खाइमा छु म।
तर यहाँ त क्या राम्रो बसी छ यहाँ, केही गर्नु यो नलाउ नछोड्ने
ए
एउटा फोटो भने सरक्कै धुला ल्याउँछ।
दिदीबहिनी हो, दिदीबहिनी अहिले।
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
गाइज, यो चाहिँ हाम्रो बहिनीहरू सबैजना ग्रुपमा छन् है। बहिनीहरू। बेहुलाको बुवा, उहाँ चाहिँ हाम्रो अङ्कल, यी चाहिँ हाम्रा अङ्कल। यो चाहिँ हामी अब गाडीबाट झरेर जाँदैछौँ पार्टी प्यालेस। अनि म नि हिँडिरहेको छु, अब बोल्न त केही सक्दैन, पछाडि दिदीहरू के गर दिदी नगर।
ल, बधाई छ। एकजना भेट्यो म भन्दा। ल, बधाई छ।
यो चाहिँ खाने ठाउँमा आएको, यो सबैजना खाने तयारीमा हुनुहुन्छ। म पनि गएँ, बहिनीहरूले जाऊँ दिदी खाना भनेर भने भएर गएँ। भोइस ओभर गर्न एकदम गाह्रो कि, के बोल्न गाह्रो कि भोइस ओभर गर्न गाह्रो, जे पनि गर्न गाह्रो। तै पनि म बहिनी सबैजना मिलेर खानाको लागि रेडी भएर गयौँ। एकदम भोक लागिरहेको थियो, ढिला पनि भइरहेको थियो, तैपनि तिम्रो भिडियो हालिदियो नै हालिदिए के। ल साथीहरू, आइसक्रिम सकेको अवस्था, यो चाहिँ लाइन, म यहाँ छु लाइनमा।
हामी निकालिहाल्छौँ त्यसो भए त।
साथीहरू, म यति आइसक्रिम खान आधी घन्टा पुरा। यो चाहिँ मेरो भाइ एक दिनले। हजुर, म नि जाने। ल साथीहरू, म चाहिँ एक्लै भिडियो बनाउन आइरहेको छु। अब सबैजना बिजी भएर अनि म एक्लै यसो। म झ्याउ लाग्छ कि मान्छेहरू बाजामा नाचिरहेको छन्, I don't interest. तर म फुल भिडियो त हाल्ने छु, तैपनि हजुरहरूले साथ सपोर्ट दिनु होला, माया दिनु होला। साथीहरू, उता चाहिँ एकदम बाजा बजिरहेछ। मलाई यति बोर लागिसक्यो, किनभने साथी नभएपछि नै यतिको बेफाइदा हुन्छ। यति झ्याउ लागिरहेछ कि अब यहाँ बस्नु कि नबस्नु कि जानु कि, न साथी छ कोहीसित बोल्नु, न नाच्न आउँछ अरूलाई, बाजामा नाच्न आउँछ, मलाई चाहिँ नि आउँदैन। एकदमै बाजा गाह्रो छ साथी। बिचरा आन्टीलाई भिडियो बनाउन लगाएको, भिडियो बनाउनै नआएर, कति जात्रा कसरी बनाउनु, क्यामेरा समाउनु नआएर, तै पनि बिल्ला भयो, त्यो पनि बनाइदिनु भयो, thank you त्यसको लागि। अनि पुरा फेस देखाइदिनु, तल माथि तल पछाडिबाट अगाडि बनाउने भनेर चाहिँ लागेको, तर कस्तो भयो थाहा भएन, आफै चेक गर्नु। म घर आउने बेला देखेको हेर्नु न, यहाँ घर हामी बस र त्यो बस आएको। यहाँ हेर्नु, कन्टेन्ट क्रिएटरहरू यो तपाईँहरूले चिन्नुहुन्छ भने प्लिज उहाँहरूको सामु पुऱ्याइदिनु। हेर्नु के खालको कन्टेन्ट हो, के खालको हो। बस चलेको थिएन, त्यही भएर नि यत्तिकै भिडियो गरेर। यहाँ हेर्नु न ल, कन्टेन्ट कस्तो खालको कन्टेन्ट हो कि, कस्तो खालको कन्टेन्ट हो, के हो यो, के को लागि हो, टिकटक हो कि युट्युबको लागि हो कि इन्स्टाग्राम रिलको लागि हो कि, हामी त पुरा हेरेको हेरे भयो। घर आउने बेला यतिको।
यति गाह्रो भएछ नि, यति गाह्रो भएछ नि, बेकार गएको जस्तो फिल। फर्स्ट टाइम गएको, झन् भाइको बिहेमा नाच्नु पऱ्यो भनेर गएको, एकदम यति गाह्रो भयो कि त्यो घर गएर सुत्नलाई टाप कसेर आएको छु र त्यसले नै खेल्न नसक्ने अवस्था भएर लुगा चेन्ज गरेर आइसकेको छु। ल हेर्न सक्नुहुन्छ, यति गाह्रो भइरहेको छ कि फर्स्ट टाइम मलाई जाँदा यति गाह्रो फिल भइरहेको छ कि ओ my God, केही बोल्नै सकिरहेको छैन कि यति गाह्रो। गएर एकछिन सुत्छु भनेर सोचिरहेको छु।